आधुनिक खबर हुनुहुन्छ होइन, त्यस्तै गरेर तपाईँ चौबिसे अनलाइन मिडियाबाट हुनुहुन्छ। अब हामी चाहिँ यो व्यक्तिगत रूपमा मात्रै नभएर सामूहिक रूपमा चाहिँ होइन, त्यही पार्टी होइन, पार्टी आफ्नो ठाउँमा छ,
पार्टी आफ्ना आफ्ना आस्था विचार जहाँ जहाँ छँदैछ त्यसको केही नगर्ने, तर अरूको चाहिँ सेयर गरेर एउटा ग्रुपमा चाहिँ
त्यसो गरौँ भन्ने पनि एउटा सल्लाह गरौँ होइन।
ठिक छ, त्यसको लागि म समय मिलाउने एकदमै प्रयास गर्छु।
चौबिसे मिडिया ग्रुप।
हस्,
अनि त्यसमा मलाई के भनौँ, मेम्बरमा मलाई पनि नछुटाउनु होला।
होइन तपाईँ त कहाँ त, तपाईँ त झन् यहाँको रैथाने।
के लाग्छ भन्दाखेरि यो समाजलाई केही गरौँ कि भन्ने मान्छेको एउटा जमात हो, केही गर्नुपर्छ भन्ने हो। आज हामी घुम्न जाँदैछौँ, भरे भेटौँ।
हस् हस्, धेरै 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 धन्यवाद।
आवाजबाट, कलमबाट होइन, के गरौँ भन्ने सोचेँ।
हो त नि भन्ने त्यही छ।
हस् त सर, ओके बाई।
हस् हस्, ल हस् हस् ल हस्।
आएर धेरै राम्रो हुन्छ के
हजुर, आधुनिक अब कोसिस रहनेछ।
यो बर्को भ्यू साह्रै राम्रो आउँछ कि, म प्रायः यहाँ टिकटक बनाउँथेँ कि।
यहाँ तपाईँले बनाउनु भएको देख्छु, टिकटक मजाले बनाउनुहुन्छ।
होइन, अब यो अहिलेको दुनियाँमा सजिलो के, सबैसँग भेटघाट पनि हुने होइन।
अनि एउटा माध्यम के है।
अनि तपाईँले उताबाट चलाइराख्नु भएको छ, सामाजिक क्षेत्रमा पनि हात हालिराख्नु भएको छ। अनि मैले चाहिँ के सोचेको भन्दा यहाँ भीमनारायणजी पनि हुनुहुन्छ नि त, लामो क्षेत्र, अनि हामीसँगै पढेको, मैले फोन गरेको म 1800 छु भन्दै हुन्थ्यो कि, टेम्पू चलाउनुहुन्छ नि त, अनि मिडिया पनि चलाउनुहुन्छ।
हजुर हजुर, हजुर, राम्रो चलाउनुहुन्छ मिडिया।
अनि हाम्रो यहाँ सानो कुमार भन्ने छ होइन, धनकुटे राजन सुवेदी भन्ने उता होइन, सबैको चाहिँ के गर्ने भन्दा एउटा हामी ग्रुप बनाउँ अहिले होइन।
हजुर हजुर, हो नि।
पार्टी आफ्नो आफ्नो ठाउँमा छँदैछ, पार्टीको कुरा नगरौँ, पार्टीको थियो भने सेयर नगरौँ, तर कहाँ कहाँ घटना घटेको चाहिँ एक्लै अर्कालाई एउटा ग्रुप जस्तो बनाएर गरौँ कि भन्ने थियो कि मेरो चाहिँ धारणा के होइन।
पार्टी आफ्नो ठाउँमा छ। हो हो, एकदमै राम्रो धारणा हो आधुनिक।
एक्लै एक्लै होइन, समूहमा हो नि त मान्छे त।
समूहमा हो, समूहमा गऱ्यो भने हरेक कुरामा चाहिँ हामी अगाडि बढ्न सहज हुन्छ होइन।
हो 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 हो, मैले त्यो सोचिरहेको थिएँ। अनि भीमजीलाई फोन गरेको, म त ठुलढुङ्गे छु, त्यहाँदेखि सोक्रोपा जानुपर्ने कता के भन्नुहुन्थ्यो कि। ल
ओहो भतिज ठ्याक्कै
होइन, कुरा गर्दै थियौँ कि एकछिन।
स्याहारो स्याहारो,
अनि नि भीमजी तपाईँकै कुरा गर्दै थियौँ,
तपाईँकै कुरा भर्खरै तपाईँकै कुरा गर्दै आएको।
ठिक्क पारेको चाहिँ होइन है फेरि होइन।
स्याहारो स्याहारो।
किन म अलिक बिजी व्यस्तताले गर्दाखेरि क्या।
हजुर,
हामी चाहिँ एउटा मिडिया चलाउने, उहाँ पनि उता गरिराख्नु भएको छ, तपाईँ हामी एउटा केही ग्रुप बनाएर भेटौँ एकछिन भन्ने थियो।
हजुर,
अब तपाईँको व्यस्तता
फेरि म फेरि गएर फेरि झर्नुपर्ने, फेरि अघि अनि कोरेला गाउँ पनि जानुपर्ने छ, थुङ्गा मास्तिर कोरेला गाउँ, अनि गाह्रो छ।
ए चलेको राम्रो नि त एकदम होइन।
अनि
म पनि घरिघरि त त्यस्तो लाग्छ कि टेम्पो किन्नु कि लाग्छ कि, मजाले भयो नि त सबैसँग यसो त्यसो पनि भयो होइन।
तर मजाले चाहिँ साथीभाइसँग बसेर चाहिँ कुरा गर्न नपाइने चाहिँ हुन्छ है।
अलिकति नपाइने, किनभने हजुर हजुर, ए
उहाँको त भर्खर गीत निस्किएको छ नि सुजनजी, थाहा छ कुन गीत?
अनि उहाँ पनि
मलाई थाहा छ, मलाई थाहा छ।
अनि होइन त, हामीले पनि सेयर गऱ्यौँ होइन। ल है, तपाईँको मिडिया मार्फत पनि
त्यो राम्रै हो।
म फेरि पनि अलिक माथि एउटा दुईवटा भिज बढोस्, म समय त्यही त म अघि मैले कल गरेँ नि, बुझिएन, मिलाउने प्रयास गर्छु कुरो काम समयहरू।
हामी एकछिन बस्न सकिँदैन भरे काहीँ केही एकछिन। ल ल,
ल
अब विशेष गरेर होइन, ल ढिलो हतार हुन्छ होला तपाईँलाई पनि, त्यही अब कुरो भनेको त्यही हो।
त्यहाँदेखि के हाम्रो सैलाहरू हुनुहुन्छ, गिनगिने सैलाहरू, उहाँलाई पुऱ्याएर फेरि तल चोकमा पुग्नुपर्ने, फेरि अनि कुरा लगाउँ।
कोहरू थाहा छ त्यहाँ। ए ल हुन्छ, त्यसो भए समय
ए दुई
समय
मिलाएर
ठाउँ त्यतिन्जेलमा फर्किँदा भेटिन्छ ठ्याक।
त्यसरी भएको हुँदाखेरि भेट भयो भने म सम्पर्कमा आउँछु।
समय
ल
हुन्छ हुन्छ भतिज, किनभने अब तपाईँ पनि चौबिसे अनलाइन मिडिया चलाउनुहुन्छ होइन, चौबिसे अनलाइन मिडिया साथै अब म समावेशी आवाज होइन, त्यस्तै गरेर हामी जति छौँ
अब
आधुनिक खबर होइन,
आधुनिक खबर हुनुहुन्छ होइन, त्यस्तै गरेर तपाईँ चौबिसे अनलाइन मिडियाबाट हुनुहुन्छ। अब हामी चाहिँ यो व्यक्तिगत रूपमा मात्रै नभएर हामी एउटा स्थापित होइन, एउटा चाहिँ ग्रुपबाट पनि केही गरौँ भन्ने एउटा सामूहिक रूपमा चाहिँ होइन, त्यही पार्टी होइन, पार्टी आफ्नो ठाउँमा छ,
सामूहिक रूपमा पार्टी आफ्ना आफ्ना आस्था विचार जहाँ जहाँ छँदैछ त्यसको केही नगर्ने, तर अरूको चाहिँ सेयर गरेर एउटा ग्रुपमा चाहिँ
त्यसो गरौँ भन्ने पनि एउटा सल्लाह गरौँ होइन।
चौबिसे मिडिया ग्रुप।
समय मिलाउने एकदमै प्रयास गर्छु।
हस्,
अनि त्यसमा मलाई के भनौँ, मेम्बरमा मलाई पनि नछुटाउनु होला।
होइन तपाईँ त कहाँ त, तपाईँ त झन् यहाँको रैथाने। ल ल ल ल ल ल सेवावती, ल ल ल ल।
हस् ल,
आधुनिक चाहिँ भन्नुहोस् न, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ आजको हाम्रो भेट है?
हजुर हजुर, अहिले एकदम खुसी लागेको छ मलाई आज सुजनजी जस्तो होइन, मेरो क्लासमेट हुनुहुन्छ भीमनारायणजी जस्तो सँगै भेट भएको छ। भरे हामी भेट्छौँ होइन।
हजुर,
हामी के लाग्छ भन्दाखेरि यो समाजलाई केही गरौँ कि भन्ने मान्छेको एउटा जमात हो, केही गर्नुपर्छ भन्ने हो। आज हामी घुम्न जाँदैछौँ, भरे भेटौँ।
हस् हस्, धेरै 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 धन्यवाद।
आवाजबाट, कलमबाट होइन के गरौँ भन्ने सोचेँ।
हो त नि भन्ने त्यही छ।
हस् त सर, बाई।
हस् हस्, ल हस् हस्, ल हस्।
हस्
र आदरणीय दर्शक श्रोताबिनहरू, हामी अहिले आधुनिकजीसँग चाहिँ घुम्नको लागि केही समय होइन, यसो भेटघाट साथै घुम्नको लागि हामी अघि बढिरहेका छौँ।
हजुर, रमाइलो
तपाईँले देखिसक्नु भएको छ, योभन्दा अगाडिको दृश्यहरू देख्न सकेको छु भने मेरो हजुर
चौबिसे 7 मौन बुद्धको हाम्रो धनबहादुर च्याम्जङको सुन्तला बारी माथि उता।
सुन्तला घारी यसरी एकदमै धेरै,
तर दुःख कुरा उहाँ चाहिँ बित्नुभयो होइन, राम्रो मान्छे हुनुहुन्थ्यो धनबहादुर च्याम्जङ,
हजुर एकदमै राम्रो। त्यही त नि,
अग्रज व्यक्तित्व हुनुहुन्थ्यो। हाम्रो गाउँमा यसरी घाँस दाउरा बोकिन्छ होइन, हाम्रो समाज हामी यसरी नै हुर्किरहेको छौँ होइन।
हाम्रोतिर त घाँस दाउरा यसरी बोक्नुपर्ने हुन्छ हो नि। यता हाम्रो धनबहादुर ज्यूको सुन्तला घारी
ज्येष्ठ नागरिक। यता हमेला जाने बाटो।
हामीलाई जाने बाटो यो भयो भने यसलाई यो के बर भन्छ पो?
हजुर हजुर, यो बगले चौतारा भन्छ यता माथि चाहिँ होइन, झ्याम्टे भर बगले चौतारा।
झ्याम्टे बर त अलि माथि हो होइन? झ्याम्टे बर यो माथि पऱ्यो। हजुर
पहिले सोल्टिनुसँग भेट्दाखेरि पोइन्ट चाहिँ बगले चौतारामा भेटौँ है भन्थ्यौँ नि।
पहिला होइन, पहिला आधुनिक पहिला चाहिँ नि ओख्रे तपाईँको चाहिँ नि भेडेटार धरान सुन्तला अम्बक बोक्दा होइन, ल है बगालेमा भेटौँ है, बगाले सँगै जाउँ
हो बोकेर जाँदा हो। बगाले चौतारा चाहिँ यो धेरै लाइनमा भएर बगाल जतिकै भएर भनेको होला हौ होइन।
खै हो नि।
यो चाहिँ चौबिसे 7 मौन बुद्रुकमा पर्छ होइन। ठ्याक्कै हामी यो क्षेत्रमा हिँड्दैछौँ बगाले चौतारा।
हजुर। अनि आधुनिक हामी कुरा गर्दै जाँदाखेरि थोरै यो रोड यस्तो देख्दै गर्दाखेरि थोरै सन्दर्भ जोड्न चाहेँ।
हजुर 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 हजुर।
यो रोड के यत्तिकै हो अब हाम्रो चौबिसेतिरको रोड?
होइन, अब सबैभन्दा ठुलो हामीलाई चाहिएको विकास हो।
हजुर।
अब विकासमा अनिवार्य विकास चाहिने चाहिँ बिजुली, रोड, खानेपानी अनि स्वास्थ्य, शिक्षा हो होइन। त्यसमा रोड चाहिँ अब जति तीव्र गतिमा जानुपर्थ्यो त्यो ढङ्गले चाहिँ गइरहेको छैन। अब यसको चाहिँ के हो भन्ने कुरा चाहिँ म पनि त्यति बुझ्दैन होइन।
हजुर हजुर।
अब हामीले देख्दैखेरिको धेरै योभन्दा पछाडि खुलेको रोडहरू पिच बनिसकेको छ अरू जिल्लामा कहाँ कहाँतिर जाँदाखेरि।
हजुर।
यो सम्बन्धित निकायको चासो नपुगेको कि गुनासो नपुगेको कि अब पहुँचभन्दा बाहिर भएको हो कि होइन, विस्तार हुने क्रममा छ।
हजुर।
फेरि यो अब अहिले हेर्दा पनि यो
यो जुन अहिले थुपारिएको छ माटोहरू, यो के को लागि हो?
हो, यो चाहिँ अब अहिले पिच गर्ने भन्ने छ।
पिचको लागि नै भन्ने कुरा छ होइन?
जस्तै कुन खालको पिचको पनि ग्रेडहरू होला, ग्रेडिङहरू होला।
हजुर।
राजरानीबाट चाहिँ अहिले बगालेसम्म चाहिँ गर्ने भन्ने छ।
बगालेसम्म जहाँ माटो थुपारिएको थियो त्यहाँसम्म चाहिँ
हो, तर मलाई लाग्छ इस्टिमेटमा के छ, यो माटो अलिक बढी अनि यस्तो खालको ढुङ्गाको छ कि छैन, सबैभन्दा ठुलो त इन्जिनियरहरूले हेर्छ होइन।
हो।
अलिक बढी माटो छ कि जस्तो देखिरहेको छु होइन।
हजुर।
अब यो कुन खालको हो, अब इस्टिमेटमा त्यही छ भने त ठिक छ।
मेरो एकैछिन है तल आधुनिकजी।
हजुर।